नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। यति बेला एउटा यस्तो चाहिँ राजनैतिक घटनाक्रम देखिएको छ जुन घटनाक्रमले चाहिँ आगामी चुनाव 2084 मा के हुन सक्छ भन्ने कुराको लगभग लगभग लेखाजोखा गरिरहेको छ अथवा ऐना जत्तिकै छर्लङ्ग बनाइरहेको छ भन्दा फरक सायदै पर्ला। किनभने यति बेला एउटा यस्तो खेमा छ जहाँ चाहिँ भएभरका युवाहरूले त्यो खेमालाई विश्वास गरिरहेको छ भने अर्कोतर्फ एउटा त्यस्तो पुरानो खेमा छ जसलाई युवा वर्गहरूले, युवा पङ्क्तिहरूले बिस्तारै बिस्तारै छोड्ने क्रम जारी छ। हो, एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारहरू जसले 84 को तयारी गरिरहेका छन् भने अर्कोतिर तिनै पुराना पार्टीहरू, ठूला भनिएका पार्टीहरू र शीर्ष भनिएका नेताहरू र तिनीहरूकै गठबन्धन। अब 2084 साँच्चीकै हेर्न लायक बन्दैछ। त्यसका पछाडि केही कारणहरू छन्, म बताउँदैछु। पहिलो कारण हो राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 6 महिनाको वर्कसपमा अथवा 6 महिनाको होमवर्कमा जुन सदस्यहरू अथवा प्रतिनिधि सभा सदस्यहरू, जुन सांसदहरू जिताएर पुर्यायो त्यो उल्लेख्य मात्रामा थियो। 6 महिना मात्रै होमवर्क गरेको एउटा पार्टीले लगभग 6 महिनाभित्र पार्टी मात्रै खडा गरेन, पार्टीभित्र त्यस्ता होनहार सांसदहरू उपस्थित गरायो जसलाई हेर्दै गर्दाखेरि अबका युवाहरूले देशमा के खोजिरहेका छन् भन्ने कुरा प्रष्ट देखायो त्यो आँकडाले। अनि अर्कोतर्फ लगभग 6 महिनाको त्यो एउटा वर्कसप हेर्दै गरेका यी पुराना 35-40 वर्षदेखि लगातार रजगज गरिरहेका यी पार्टीहरू र त्यसमा आबद्ध नेताहरू, उनीहरूको अर्को एउटा खेमा छुट्टै छँदैछ। अब यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रवेश गर्ने मान्छेहरूको लड्को लामो लागिरहेको छ, ठुलो लागिरहेको छ। तपाईँ हामीले हेरिरहेका छौँ। अलि अस्ति कागेश्वरी मनोहराको हामीले हेऱ्यौँ, त्यहाँ हजारौँ युवाहरू चाहिँ रास्वपा प्रवेश गरे। त्यस पछाडि हिजो अस्ति भ्याली बाहिरका घटनाक्रमहरू हेऱ्यौँ, त्यहाँ पनि हजारौँको सङ्ख्यामा रास्वपा प्रवेश गरिरहेका छन्। त्यति मात्रै होइन, यति बेला युवाहरूमध्ये पनि मान्य गन्यका गन्य चुन्नेका युवाहरू रास्वपा प्रवेश गर्ने लगभग लड्को लामै छ। अघिल्लो चुनावमा लगभग देशको सबैभन्दा ठुलो व्यक्तित्व, सबैभन्दा ठुलो पार्टीका सभापति शेरबहादुर देउबा जुन ठाउँबाट, जुन क्षेत्रबाट लडेका थिए त्यही क्षेत्रबाट लडेर आछु आछु बनाएका सागर ढकाल पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। अब यस्ता थुप्रै युवाहरू एकपछि अर्को गर्दै यो पार्टीमा प्रवेश गरिरहेका छन्। एकातिर रवि लामिछाने लगेर जेलमा राखिएको छ, कोचिएको छ, अर्कोतर्फ रवि लामिछानेलाई नै फलो गरेर आउने त्यस्ता होनहार युवाहरू रास्वपा प्रवेश गर्दैछन्। लगभग 18-20 दिन अगाडिको एउटा आँकडालाई हेर्दाखेरि 44 लाखभन्दा बढी मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक सदस्यता लिएका छन्। तर त्यो लगभग 18-20 दिन अगाडिको घटना थियो, त्यति बेलाको आँकडा थियो। तर अहिले 18-20 दिन पछाडि फेरि हेर्ने हो भने त्यो 44 लाखबाट 49 लाख, लगभग 6 लाखको हाराहारी, 5 लाख प्लस मान्छेहरू फेरि रास्वपाको सक्रिय सदस्य बनिसकेका छन्। यिनीहरू सक्रिय सदस्य बनेर कार्ड लिएकाहरू मात्रै हुन्, तर जसले लिएका छैनन् उनीहरू पनि भनिरहेका छन् कि 84मा भोट घन्टीमा जान्छ भनेर। मैले यहाँ बसेर बोल्दै गर्दा, मैले यहाँ बसेर यो भिडियोमा यो कन्टेन्ट, यो विषयवस्तुमा कुरा गर्दै गर्दाखेरि एउटा कुरा के भन्नुपर्छ भने मैले चाहे त्यो रास्वपाको समर्थनमा होस् या चाहे अन्य पार्टीको विरोधमा होस्, मैले यसरी बोल्न मिल्दैन। मैले त्यो बुझेको पनि छु। तर जे घटनाले देखाइरहेको छ, जे घटनाले बोलिरहेको छ, त्यो चाहिँ जस्ताको तस्तै यहाँहरू समक्ष राख्नुपर्छ भन्ने लाग्यो र राखेको हुँ। अब जुन तरिकाले रास्वपा र रास्वपाका सभापति रवि लामिछानेमाथि जुन किसिमले चाहिँ लगातार प्रहार भएको छ भनिएको छ, त्यस हिसाबले हेर्दाखेरि यो एउटा अत्यन्तै लगभग यो यदि हो भने अत्यन्तै यो राष्ट्रमा सबैभन्दा धेरै सम्झन लायक र अत्यन्तै क्रूर एउटा घटना बनेको छ। एउटा यस्तो घटना जसलाई भोलिका युवा पिँढीहरूले राम्रैसँग अध्ययन गर्नेछन् र मूल्याङ्कन गर्नेछन्। हो, तर त्यही पार्टीमा अब रवि लामिछानेमाथि यस्ता किसिमका आरोपहरू लागेका छन्, ठाउँ ठाउँमा घुमाइएको छ, चरणबद्ध रूपमा यातना दिइएको छ, उनी दोषी हुन् भनिएको छ, दोषी प्रमाणित कहीँबाट भएका छैनन् तर दोषी हुन् भनेर लगातार पीडा दिइएको छ एकातिर। तर त्यही पार्टीमा विश्वास गर्दै पढे लेखेका युवाहरू किन त्यहीँ भित्र छिरिरहेका छन्? अनि विदेशमा भएका किन रास्वपामाथि नै विश्वास गरिरहेका छन्? अनि रवि लामिछाने भन्दा खराब नेता, रवि लामिछाने भन्दा खराब मान्छे, भ्रष्टाचारी मान्छे र रवि लामिछाने जतिको क्रूर मान्छे कोही पनि छैन जस्तो गरेर गृह मन्त्रालय, पुलिस प्रशासन र यो देशको सरकारले लगभग लगभग किटानी गर्दैछ। तर यो देशका युवाहरू, यो देशका पढे लेखेका युवाहरू र केही गर्न सक्ने क्षमता राख्ने युवाहरू त्यही रवि लामिछानेलाई विश्वास गरेका छन् र त्यही पार्टीमा लगातार प्रवेश गरिरहेका छन्। अनि तपाईँ हामी भनिरहेका छौँ कि रवि लामिछाने गलत छन्, यिनले यो देश बिगारे। लगभग 2 वर्ष यताको उनको राजनैतिक जीवनमा कति ठाउँ कतिवटा घोटाला गरे होलान्, कति ठाउँमा नराम्रो गरे होलान्, कति ठाउँमा खराबी गरे होलान्। अनि 45 वर्ष पुग्दै गरेका यी अन्य ठुला पार्टीहरूको जुन विरासत छ तिनीहरूले कति राम्रा काम गरे होलान्। यो सबैलाई एकै ठाउँ राखेर मूल्याङ्कन गर्ने हो भने, तराजुमा राखेर तौलिने हो भने त देशको विकास हेर्दाखेरि त थाहा हुन्छ कसले कति घोटाला गर्यो, कसले कति राम्रो गर्यो भन्ने कुरा त देखिन्छ। यद्यपि यति बेला हामीले कुरा गर्न खोजेको विषय चाहिँ जस्तो हिसाबले रवि लामिछानेमाथि, जस्तो हिसाबले रास्वपामाथि लगातार प्रहार भइरहेको छ, यो प्रहार हो या होइन भन्न मिल्छ या मिल्दैन त्यो यहाँहरूको कुरा हो। तर यदि हो भनेदेखि जुन तरिकाले प्रहार भइरहेको छ त्यो हेर्दै गर्दाखेरि त रास्वपा या रवि लामिछाने भन्दा खराब पार्टी र खराब व्यक्ति त यो दुनियाँमा अर्को रहेनछ। तर पढे लेखेका युवाहरू किन उनकै पछाडि लागिरहेका छन्, रास्वपामै प्रवेश गरिरहेका छन्? पार्टी खोलेको 2 वर्ष मात्रै पुरा हुँदै गर्दाखेरि 50 लाखको हाराहारी, आधा करोडको हाराहारी चाहिँ सक्रिय सदस्य किन छन्? अनि लगभग पार्टी खोलेको 6 महिनामै 21-21 जना होनहार सांसदहरू, त्यो पनि पढे लेखेका युवाहरू चाहिँ जोस भएका, जाँगर भएका, केही गर्ने भिजन र एजेन्डा भएका मान्छेहरू किन त्यही पार्टीमा छन् त? उसो भए यो कुरा मात्रै सोच्यौँ भने पनि धेरै अगाडि बढ्न सक्छ यो देश भन्ने लाग्छ। अब पनि केपी ओली जस्ता मान्छेहरूबाट, अब पनि शेरबहादुर देउवा जस्ता मान्छेहरूबाट, अब पनि माधव कुमार नेपाल, झलनाथ खनालहरूबाट शासित हुनुपर्छ भन्ने तपाईँ हाम्रो मानसिकता हो भने कम्तीमा यो देश बन्दैन। अब झोला बिसाउनुपर्छ। मैले त लगातार भन्ने गरेको छु। जसको हात खुट्टा काम्न थालेका छन्, जसका आँखाले राम्रोसँग देख्नसम्म छोडेका छन्, मस्तिष्कले सही हिसाबले सुन्न र बुझ्न महसुस गर्न छोडिसकेको छ, महसुस गर्ने त्यो काम लगभग कम हुँदै गइसकेको छ, त्यस्ता वृद्ध नेताहरूबाट शासित हुनुपर्छ भनेर तपाईँ हामी अहिले पनि लागिराखेका छौँ भनेदेखि तपाईँ हामी युवा होइनौँ र तपाईँ हामी सही ढङ्गले सोच्न सक्दैनौँ भनेर बुझ्दा हुन्छ। बाँकी यहाँहरूलाई के लाग्यो जस्ताको तस्तै आफ्ना प्रतिक्रियाहरू राख्नको लागि, आफ्ना विचारहरू राख्नको लागि कमेन्ट बक्स यहाँहरूकै हो, मैले सदैव भन्ने गरेको छु। पिएसपी नेपालको कमेन्ट बक्स यहाँहरूकै हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्दै म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।